राष्ट्रिय ज्ञानमाला संघ नेपाल मतहत गठित कीर्तिपुर चन्द्रागिरी दक्षिणकाली उपसमितिको आयोजनामा यही मङ्सिर 6 गते शनिबारका दिनमा मंगल माध्यमिक विद्यालयको प्राङ्गणमा कीर्तिपुर चन्द्रागिरी र दक्षिणकाली नगरपालिकाका सामुदायिक माध्यमिक विद्यालय स्तरीय बौद्ध वक्तृत्व कला प्रतियोगिता सम्पन्न भएको छ। तीनवटै नगरपालिकाका नगर प्रमुखहरूको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा राष्ट्रिय ज्ञानमाला संघ नेपालका अध्यक्ष तथा वरिष्ठ गायिका रमना श्रेष्ठ, कीर्तिपुर नगरपालिकाका उपप्रमुख शुभलक्ष्मी शाक्य विशिष्ट अतिथिका रूपमा रहनु भएको थियो। कार्यक्रममा उद्घाटन, प्रतियोगिता र नतिजा घोषणा गरी तीन चरणमा सम्पन्न सो कार्यक्रम उपसमितिका संयोजक फूलबहादुर महर्जनको सभापतित्वमा श्रद्धेय डाक्टर प्रसन्नवती गुरुमाबाट पञ्चशील प्रदान गरी कार्यक्रम सुरु भएको थियो।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
तीन पालिकाका 15वटा सामुदायिक विद्यालयहरूले भाग लिएको उक्त प्रतियोगितामा श्रद्धेय डाक्टर प्रसन्नवती गुरुमा निर्णायक प्रमुख र अन्य निर्णायकमा बौद्ध विद्वान डाक्टर गौतमवीर बज्राचार्य र बौद्ध विद्वान डाक्टर वज्रमुनि बज्राचार्य रहनु भएको थियो। सो कार्यक्रममा चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीले ज्ञानमाला उपसमितिले विद्यार्थीहरूलाई बुद्ध शिक्षा दिन गरेको कार्यको प्रशंसा गर्नुहुँदै उपसमितिले तीनवटा नगरपालिकालाई जोड्नका लागि एउटा पुलको रूपमा काम गर्दै आइरहेको बताउनुभयो। यसैगरी उहाँले तीनवटै नगरपालिकाले अपनत्व लिएको ज्ञानमाला भजन प्रतियोगिता निरन्तर हुने तर बजेट छुट्टै विनियोजन नहुँदा निकासामा केही कठिनाई हुने हुँदा यस वर्षदेखि नगरपालिकाको वार्षिक कार्यक्रमको रातो किताबमै 2,50,000 विनियोजन गरिएको बताउनुभयो।
थ्व ज्ञानमाला भजन राष्ट्रिय ज्ञानमाला भजन संघ नेपाल पाखे गुलि थिति छासे छु ज्याजो जुया चंगले थ्व पश्चिम लाग्या कीर्तिपुर दक्षिणकाली चन्द्रागिरी पाखे चाहिँ थ्व ज्ञानमाला भजन पाखे भजन प्रतियोगिता सुरु यानागु ज्याजो सुरु यानागु दुख उके चाहिँ अझ बढी छिटो चाहिँ बालक चाहिँ न्याउने उनकी फैढका चाहिँ झे मति दु। वो अथना उना चंगले नाप नाप न चिकित्सा ज्याना चंगो थो चाहिँ ज्याजो याना चंगो ज्याजो याना चंगले चाहिँ आज 3-4 वर्ष न्या चाहिँ ज्याजो न्यापले चाहिँ ढाँचो नकति धैदिल ज्या सुरु जुले बजेट व्यवस्थापन ज्यामल बजेट व्यवस्थापन जुले छिउ बजेट मरु अहिले हान्न निर्णय यामल बोर्डे वनमाल फुका याना चंगले चाहिँ भज थाकुया चंगो दुले जी 2-3 वर्ष न्या निसे चाहिँ आठो न्यापले छो निरन्तर रूपमा ठो ज्याजो जिउ खासा कीर्तिपुर चन्द्रागिरी नगरपालिका अहिले दक्षिणकाली नगरपालिका मिले या सोंगै नगरपालिका चाहिँ मिले ज्याओ खासा नगरपालिका पाखे विशेष निरन्तर रूपमा आइकन लिप लिपन जुइगु किसिममा चाहिँ त्यो बजेट व्यवस्थापन यामा ढका चाहिँ नगरपालिका चाहिँ रेड बुके रात त्यो चाहिँ राष्ट्रिय विनियोजित बजेट बुके चाहिँ जसमा चाहिँ बजेट व्यवस्थापन याना गुरु बजेटलाई भन्छ चिचिरो जसमा 2.5 लाख दान जसमा तय दिएको बेबी नगरपालिका भन्छ तय दिएको चाहिँ नगरपालिका पाखे चिकपिन्टो छो ज्याजोले एकदमै प्रेरित जुडु झे एकदमै ठुइतो चाहिँ मतलब झिस चाहिँ सक्रिय रूपमा ज्यानगुले झिस एकदमै चाहिँ लयता नगरपालिका ठो महसुस याना चाहिँ छिकपिन्ट छो व्यवस्थापन याना गुरु।
त्यस्तै गरी कार्यक्रममा दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतले विद्यार्थीहरूबीच बौद्ध शिक्षाको यो वक्तृत्व कला प्रतियोगिताले विद्यार्थीमा भगवान बुद्ध र बौद्ध शिक्षा सम्बन्धमा अध्ययन हुँदा उनीहरूभित्र सकारात्मक ज्ञान र ऊर्जा प्राप्त हुने बताउनुभयो। दक्षिणकाली नगरपालिकाले उपसमितिका यस्ता रचनात्मक कार्यलाई सहयोग गर्दै आएको र आगामी दिनमा पनि सहयोग गर्दै जाने प्रतिबद्धता व्यक्त गर्नुभयो।
भगवान बुद्धको शिक्षा, भगवान बुद्धले विश्वलाई शान्ति बनाउनको लागि दिएको उपदेश र त्यो बाटो हिँड्नको लागि हामी बिरायौँ यदि भनेदेखि अवश्य पनि हाम्रो जीवन हामी जन्मियौँ र जन्मेर पनि सत्कर्म गर्न सकेनौँ भने हाम्रो जीवन व्यर्थ हुनेछ। त्यसैले यो बिरलै पाउने, मुस्किलले पाउने मानव जीवनलाई धन्य बनाउनको लागि भगवान बुद्धको आराधना, साधना र उहाँले दिएको अर्तिबुद्धिले हाम्रो दैनिक जीवनलाई पनि धन्य बनाउन सक्ने भएको हुँदा सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूलाई हामी सबैले मन वचन कर्मले भगवान बुद्धको अर्ती बुद्धिलाई पालना गरेर मानव समाजको कल्याणको लागि हामी अगाडि बढ्न सकौँ, म यही भगवान बुद्धसँग प्रार्थना गर्न चाहन्छु। र यति पवित्र कार्य गर्ने ज्ञानमाला भजन खलः तिनौटै पालिकाको नामबाट बनेको यो ज्ञानमाला भजन खलहमा साँच्चै नै पवित्र, कुनै पनि न राजनीतिक उद्देश्य छ र कुनै जातीय उद्देश्य छ, न कुनै पनि किसिमको अरू उद्देश्य नभइकन मानव जातिलाई धन्य बनाउनको लागि, पवित्र बनाउनको लागि उहाँहरूले अथक प्रयास गरेर कहिले दक्षिणकाली दौडेर आउनुहुन्छ, कहिले चन्दागिरी जानुहुन्छ, कहिले यही कीर्तिपुरको वरिपरि घुमेर यो कार्यक्रम यसरी गरिराख्नु भएको छ। उहाँहरूको लागि मनदेखि नै आभार व्यक्त गर्न चाहन्छु र तिनौटै पालिकाले यथोचित साथ सहयोग सधैँभरि तपाईँहरूले गर्ने कार्यक्रममा हामी गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
यसैगरी कीर्तिपुर नगरपालिकाका नगर प्रमुख कृष्णमान डंगोलले कीर्तिपुर चन्द्रागिरी दक्षिणकाली उपसमितिको बौद्ध वक्तृत्व कला प्रतियोगिताले विद्यार्थीमाझ भगवान बुद्धले देशना गर्नुभएको शिक्षा पुग्न मद्दत गरेको बताउनुहुँदै कीर्तिपुर नगरपालिका सदैव समाजमा सकारात्मक सन्देश दिने कार्यहरूमा सक्रिय रहेको बताउनुभयो। कार्यक्रममा कीर्तिपुर नगरपालिकाका उपप्रमुख शुभलक्ष्मी शाक्यले बौद्ध वक्तृत्व कला प्रतियोगिताले सभ्य सुसंस्कृत समाज सृजनामा योगदान पुग्ने बताउनु भएर वर्तमान समाजमा नैतिकता र इमान्दारिता खडेरी परिरहेको अवस्थामा यस्ता कार्यक्रमले माया, करुणा, मैत्री जस्ता भगवान बुद्धका शाश्वत शिक्षा नयाँ पिँढीमा पुग्ने र एउटा नैतिकवान समाज बन्नमा विश्वस्त भएको बताउनुभयो।
पर्छ। यो भौतिक विकासले मात्र हाम्रो विकास पूर्ण हुन सक्दैन। आज जनजनमा व्यक्तिगत चाहिँ स्वार्थ बढेको छ, एउटा लोभ बढेको छ, तृष्णा बढेको छ। यो तृष्णा र लोभले गर्दाखेरि आज एकले अर्कोलाई विश्वास गर्न सक्ने वातावरण बनिरहेको छैन। तसर्थ हाम्रो मानव सभ्यताको विकास गर्ने हो भने हामीले पक्कै पनि भगवान बुद्धले दिनुभएको शिक्षालाई हामीले जनमानसमा ल्याउनुपर्छ, प्रचार प्रसार गर्नुपर्छ र अनि त्यसपछि हाम्रो विकास चाहिँ पूर्ण हुन सक्छ। तसर्थ यहाँहरूलाई म फेरि यो कार्यक्रमबाट पनि म अनुरोध गर्न चाहन्छु कि हजुरहरूको नगरपालिकामा पनि यस्ता कार्यक्रमहरू जुन भगवान बुद्धले दिनुभएको शिक्षा छ त्यसलाई सम्प्रेषण गर्ने विभिन्न कार्यक्रमहरू आयोजना यदि कसैले गर्छ भने उनीहरूलाई साथ सहयोग गर्नुहोस् र तपाईँहरूले पनि आफ्नो कार्यक्रममा त्यस्ता कार्यक्रमहरू राख्नुहोस् ताकि सबैको चरित्रमा चाहिँ नैतिकवान रहोस्। म यो निवेदन गर्न चाहन्छु।
यसैगरी कार्यक्रममा राष्ट्रिय ज्ञानमाला संघ नेपालका अध्यक्ष तथा वरिष्ठ गायिका रमना श्रेष्ठले विद्यार्थीहरूलाई ज्ञानमालाको अर्थका सम्बन्धमा प्रश्न पार्नु भएर हाम्रो मानव समाजलाई सुसंस्कृत बनाउन बौद्ध धर्म र बुद्ध शिक्षाको विशेष महत्त्व रहेको बताउनुभयो। साथै उहाँले बुद्ध शिक्षा सँगसँगै ज्ञानमालाको गहन अध्ययन गरी यसको सारलाई आफू दीपक बनी संसारमा ज्योति फैलाउन पनि आह्वान गर्नुभयो।
विशेष गरेर मलाई यही भन्न मन लाग्छ, पन्या नरानाङ रत्नन, अर्थात् प्रज्ञा मानिसको धन हो, रत्न हो, अमूल्य रत्न, जो कसैले चोरेर लान पनि सक्दैन, जो कहिले विनष्ट पनि हुँदैन। जसको प्रज्ञा विकास हुन्छ, जसको बुद्धि विकास हुन्छ, बौद्धिक विकास हुन्छ, ऊ समाजमा जहिले पनि पूज्य हुन्छ, श्रेष्ठ हुनेछ। यसकारण हामीले ज्ञानमाला भजनको पनि प्रत्येक वर्ष छैठौँ पटक हामीले कार्यक्रम आयोजना गरेका छौँ भने हामीले उपासक उपासिकाहरूलाई बौद्ध हाजिर जवाब कार्यक्रम पनि गरिसकेका छौँ भने यसपालि एक कदम अगाडि बढेर यो विद्यार्थी भाइ बहिनीहरूलाई, स्कुलको नानीहरूलाई यो बुद्ध शिक्षा सिकाउन हैन यो कार्यक्रम आयोजना गरेका छौँ। हाम्रो कार्यक्रमलाई सहर्ष स्वीकार गरिदिनु भएकोमा विद्यार्थी भाइ बहिनीहरूलाई र स्कुलका प्रधान अध्यापकज्यूहरूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। वास्तवमै मैले देखिसकेको छु कि अहिले यो कार्यक्रमको लागि हजुरहरूले जति पनि बुद्ध शिक्षा पढेर आउनुभएको छ त्यसले चाहिँ हजुरहरूलाई एउटा बौद्धिक स्तरबाट नै अलिकति अपग्रेड गरेर लगेको छ। आज हजुरहरूले यहाँ प्रस्तुत गर्दाखेरि निर्भीक भएर, निर्धक्क भएर हजुरहरूले भन्न खोज्नु भएको कुरालाई एकदम कन्फिडेन्टका साथ चाहिँ प्रस्तुत गर्न हुन हामी हार्दिक अनुरोध गर्दछौँ र यो कार्यक्रममा भाग लिनु भएर हामी आशा गर्दछौँ हजुरहरू विद्यार्थी नानीहरूको बौद्धिक विकास हुनेछ, नेतृत्व विकास हुनेछ र व्यक्तित्व विकास हुनेछ। र विशेष गरेर पढेका कुरा, सुनेका कुरा आफूले बुझ्ने, बुझाउने र यो शिक्षा भनेको बहुजन हिताय बहुजन सुखायको लागि मानव कल्याणकारी शिक्षा हो।
यस्तै कार्यक्रमको दोस्रो चरणमा आयोजकले दिएका विभिन्न 20 वटा बौद्ध शीर्षकहरूमा प्रतिस्पर्धी छात्र छात्राहरूबाट गहन अध्ययन गरी आफ्नो भनाइहरू जोरदार रूपमा प्रस्तुत भएको थियो।
मनुष्य जीवनमा बुद्ध धर्मको आवश्यकता। बौद्ध धर्म भनेको देवी देवताको पूजा मात्र होइन, यो भनेको आत्मबोध, करुणा र सचेतन जीवनशैलीतर्फ डोर्याउने एउटा जीवन मार्ग हो।
आफ्नो आत्मा सन्तुष्टि गर्न नखोज्नु, अरूको आत्मा मारेर आफ्नो आत्मा सन्तुष्टि गर्न नखोज्नु, हत्या हिंसा होइन, सधैँ शान्तिको बाटो रोज्नु।
बुद्धले काम, क्रोध, लोभ, मोह जस्ता मानसिक विकारबाट मुक्त हुने उपाय सिकाएका छन्। तर दुःखको कुरा आजको मानव समाजको ठूलो हिस्सा उच्च महत्त्वाकांक्षा, अति सम्पत्ति मोह, लोभ लालच, ईर्ष्या जस्ता विकृत मानसिकताबाट ग्रसित देखिन्छ।
सही बाटो दिन्छ। यदि घरमा संस्कार छ भने समाजमा राम्रो व्यवहार हुन्छ। हामीले विद्यालयमा सिकेका मूल्यहरूले भ्रष्टाचार घटाउँछ, हिंसा घटाउँछ, भाइचारा बढाउँछ, समाजलाई सहयोगी, सभ्य र सकारात्मक बनाउँछ।
त्रिपिटकको अनुसार पञ्चशील भनेको कुनै पनि मानिसमा रहेको नैतिक शिक्षाहरूलाई उजागर गरी त्यसले सम्पूर्ण जति छन् त्यति मानिसहरूमा केही न केही यदि बिउ छर्न सक्यो भने त्यो नै पञ्चशील हो।
कार्यक्रममा 3 पालिकाका 15वटा सामुदायिक विद्यालयहरूबाट प्रतिनिधित्व गर्दै 15 प्रतिस्पर्धीले भाग लिएका थिए। प्रतियोगितामा मंगल माध्यमिक विद्यालय कृतिपुर कक्षा 10 का छात्रा रश्मि कँडेल प्रथम, जनसेवा माध्यमिक विद्यालय पाङ्गा कक्षा 9 का छात्र आयाम अधिकारी दोस्रो र श्रीकृष्ण माध्यमिक विद्यालय दहचोक चन्द्रागिरीका छात्रा मेलिना बस्यौला तेस्रो हुनुभएको थियो। प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीहरूलाई क्रमशः रु 30,000, 20,000 र 10,000 नगद पुरस्कार सहित ट्रफी र प्रमाणपत्रबाट पुरस्कृत गरिएको थियो भने सहभागी सबैलाई सहभागिताको प्रमाणपत्र र मैत्री उपहार प्रदान गरिएको थियो। निर्णायक प्रमुख श्रद्धेय डाक्टर प्रसन्नवती गुरुमाले नतिजा सुनाउने क्रममा सहभागी सबैबाट सशक्त रूपमा आफ्नो धारणा प्रस्तुत गर्नुभएको बताउनुभयो। सहभागी सबैले प्रतिस्पर्धा र तत्पश्चातको नतिजा पनि मैत्रीपूर्वक लिन अनुरोध गर्दै यस प्रतियोगितामा भाग लिँदा प्रतियोगीहरूले गरेको गहन अध्ययनबाट प्राप्त ज्ञानलाई आफ्नो विजय र प्राप्त ज्ञानलाई जीवनमा अनुसरण गर्न सकेमा मनमा भएको लोभ, रिस, राग, द्वेषबाट र क्लेशबाट टाढा बस्न सकेमा जीवनमा हुन सक्ने अगौरवका कार्यहरूबाट बस्न सकिन्छ, जसले जीवन सुख र शान्तिमय हुने बताउनुभयो। यसैगरी कार्यक्रममा सहभागी विद्यार्थीहरूलाई प्रथम, द्वितीय र तृतीय नहुँदा दुःख मनाउ नगरी आउँदा दिनमा अझ गहिरो अध्ययन गरी अब्बल बन्न आग्रह गर्नुभएको थियो। अन्त्यमा आयोजकलाई बुद्ध शिक्षाको विकास र विस्तारको लागि प्रभावकारी कार्यक्रम गरेकोमा प्रशंसा गर्नुभएर साधुवाद व्यक्त गर्नुभएको थियो। अन्त्यमा कार्यक्रमका संयोजक तथा सभापति फूलबहादुर महर्जनले कार्यक्रममा उपस्थित सबैलाई धन्यवाद ज्ञापन गर्नुभएर कार्यक्रम अन्त्य भएको घोषणा गर्नुभएको थियो।